यहाँ इम्प्याक्ट पऱ्यो नि त नि यो र यति बिचमा।
रेसपछिको पीडा भनेको तपाईँको बाइकको।
बाइकको हालत यस्तो छ, तपाईँहरूलाई देखाउनु पर्दाखेरि।
सहजै काटौला यो जिन्दगी।
So what's up guys, hello and namaste from the Light of Asia, and it's your boy Utsav back with another new video. So मेरो खुट्टा आज यस्तो छ, आज कति बजी बाइक चलाएको यार, यो बाइक त यताउता ल्यान्ट्याङ ल्यान्ट्याङ लाग्छ त मलाई। मेरो एक गियरबाट दुई गियर जाँदैन बाइक, आज मैले बनाउनु लगिरह हो। र मेरो खुट्टा चाहिँ प्योरली ठिक भएको छैन, जो टेक्न मिल्ने जति चाहिँ ठिक भएको छ, अझै खुट्टाको अगाडि नम्बै छ, फिलै हुँदैन मलाई त्यो नम भएर के एकबाट दुई नै जाँदैन यार गियर त। अनि त्यही भएर आज बाइक स्टक बनाएर आऊँ भनेर के हो फुल्ली। अनि मेरो खुट्टामा चाहिँ आज बिहानदेखि आयुर्वेदिक चलाइरहेको छु औषधि पुरै, अब एक हप्ता राख्नु छ यसरी। धेरै जस्तो चाहिँ अहिलेसम्म त्यही डक्टरले रिकमेन्ड गर्नुभएको औषधि खाएँ, आइस र तातो पानी नुनसँग बबालै पेल दिएँ मैले दिनको दुई टाइम होइन। अनि त्यसपछि अलि चाँडो नै मेरो रिकभर जस्तो भयो के, सुन्निन चाहिँ एकदमै चाँडो नै कम भयो, तर पेन चाहिँ अझै त्यस्तै छ खुट्टाको, त्यसैले म प्रेसर नदिकन चलाइरहेको छु। अब ग्यारेज जाँदैछु, ग्यारेज त नजिकै छ, चेकिङ पऱ्यो भने अर्को तनाव हुन्छ यार। मैले लाइसेन्स बिल बुक केही नबोकिकन हिँडेको छु, त्यही माथि बाइक पुरै रेस कन्डिसनमा छ मेरो। यो अहिले मोटो भ्लगिङ चाहिँ तपाईँहरूलाई माथिको मात्रै फुटेज आइरह होला, किन भन्दाखेरि चाहिँ मेरो सबै सामान कहाँ छ कहाँ छ। मेरो सुट चाहिँ दिदीलाई दिएको थिएँ, रेसमा प्र्याक्टिस गर्छु भन्दै हुनुहुन्थ्यो। अनि अर्को सामान चाहिँ मेरो हेलमेट, मेरो हुन्छ नि प्याडलक स्ट्यान्ड, अनि त्यसपछि एक्सरे रिपोर्टहरू सबै दाइको गाडीमा छ के। दुई सार नै मिल्दैन यार मेरो। भाइ म आफै घाइते छु, उतासम्म लगिदिनु भन्दै थियो, म आफै घाइते छु, सरी, एकमा मात्रै चलाइराख्नु परेको छ कि बाइक त। है अहिले त मैले झन् मोबाइल माउन्ट पनि यस्तो बनाएको छु होइन, के अरे गोप्रो माउन्ट। आज चाहिँ यसो बाइक बनाउनु पर्यो, अलिकति हिँड्ने बानी बाइक चलाउने बानी पनि गर्नु पर्यो भनेर बाइक निकालेको, मम्मीले बाबाले सराप्नु भयो। अब चाहिँ खुट्टा भाँचेर आइज, झन् जति छ त्यसको माथि झन् थपिदिन्छु भन्दै हुनुहुन्थ्यो कि मम्मीले। अब बाइक पुरै बनाउनु छ, अगाडिको टायरको हावा कम भएको छ जस्तो लागिरहेछ मलाई, टायर पनि चेन्ज गर्नुपर्ने केटा हो। मेरो भ्लग दिन्छु भनेको कन्टेन्टै पाएन क्या मैले त केही पनि, बसी बसी घरमा बसी बसी। अनि त्यही भएर अब एक हप्ता हो धेरैमा, यो एक हप्तामा म लाङटाङको भ्लग हालिदिइहाल्छु, त्यसपछि त म मोटो भ्लगमा म फेरि आइ नै हाल्छु। केटाहरू को को छ अब बाइकको हालत त्यस्तो छ, तपाईँहरूलाई देखाउनु पर्दाखेरि केही छैन। अस्ति रेसको बेला के के गएछ भन्दाखेरि यो पुरै स्क्र्याच भएछ, यो त माइनरहरू हो, यो गएछ, यो फुटपेग, यो सिट हाल्नु छ आज, केही नम्बर प्लेटहरू केही छैन यार। अझै लन्टङ लन्टङ गरेर हिँडिरहेको छु कि म। यो साइड छ नि जुन यो साइड अझै यस्तो, यो साइड यसरी यहाँ इम्प्याक्ट पऱ्यो नि त नि, यो र यति बिचमा इम्प्याक्ट पऱ्यो। अनि यहाँ चाहिँ फिलै हुँदैन क्या छुँदाखेरि, त्यो हड्डी फिल हुन्छ, बाहिरको छाला अलिअलि मात्रै फिल हुन्छ क्या नम भएर के। अनि यो पछाडि मेरो मेन इम्प्याक्ट पऱ्यो यसमा हो क्या, यो पार्टमा नि। यो चाहिँ यत्रो सुन्ने थियो, अहिले धेरै कम भएको छ। यहाँ आयुर्वेदिक चलाइरहेको छु। आयुर्वेदिक भन्नाले यस्तो यस्तो खालको औषधि छ है, कालो कालो खालको। अब एक हप्ता राख्नु छ, किनकि हस्पिटल गयो भने सिधै अपरेसन गर्नुपर्छ भनिदिन्छन्, कहाँ भएको एक बारको जिन्दगीको खुट्टालाई बिगारेर हुन्छ होइन अपरेसन गरेर। यहाँको छैन एउटा लिभर, ब्रेक लिभर छैन होइन। अनि यहाँ सबै कन्सोलहरू हाल्नु छ, यताको एक्जस्ट हाल्न बाँकी छ बाइकलाई। अब स्टक बनाउँछु म। कति पछि आयो त भाइ यार म है, अहिले अलि हिँड्न मिल्ने लायकको चाहिँ भएको छु।
पहिलाको भन्दा कम भयो।
अहिले आयुर्वेदिक चलाइरहेको छु नि त नि। वाट्सअप मेट डब्लु, खोइ त रोशन बोलाउन, को को छ केटाहरू, खोइ त बोलाउनु उसलाई।
दाइ र म मात्र भित्र बसिरहेको छ।
म त झन् बाइक स्टक बनाउने भनेर आएको भाइ।
हाल्नु न अब, त्यति त मै बनाएँ।
स्योर हो भाइ, च्यालेन्ज हो।
फिट गर्ने त नि होइन,
अँ अनि तेरो सामानहरू नभएको सामानहरू गियर लिभरहरू फेरिदिनु पऱ्यो कि।
त्यो त लिएर आउनु पऱ्यो नि।
ल ढुक्क है त भाइ आज है। ल
सो बाइक वास गरिसकेँ, अनि त्यसपछि अब सामानहरू फिट गर्ने, टायर अर्को ठाउँमा छ, अपोलो H1 use भइरहेको थियो यसमा, किनकि यो टायर निकाल्नुपर्छ। यो टायर किन निकाल्नुपर्छ भन्दाखेरि सकिहाल्छ त, यो प्योर रबरको टायर हो, अर्को रेसमा पनि काम लाग्छ भनेर हो। अब म त एक महिना त फेरि एक महिना त म त्यस्तो पुस गर्दिनँ होला मेरो खुट्टालाई। यो पार्ट गइरहेको छ भाइ। मेरो बाइकको सामानहरू के के छ, मिटर भयो, अब आज सब हाल्छु यार म। यो एक्जस्ट हो, एक्जस्टको एक्जस्ट मेन एक्जस्ट सिट भयो यहाँ। एक्जस्ट आयो, बाइकको सामान झर्दैछ। यो गियरको भयो, वेट घटाउनको लागि हामीले सब निकालेको थियो कि त्यतिखेर। अरू मिरर, यहाँ चाहिँ हेडलाइट
हेर्दा डुल्छ होला है।
उता छ, उता हो हेडलाइट त्यही माथिको। ओ के छ दोस्त यार, तिमी कहाँ गायब भएको यार? म आएर यहाँ भ्लग स्लग हानिसकेँ, तिमी गायब छौ त मान्छे। छैन, म आफै आएको नि। अहिले त अलि टेक्न मिल्ने लागेको भयो क्या दोस्त, तर सुन्निन चाहिँ त्यत्तिकै छ, सुन्निन कम भएको छ, दुख्न कम भएको छ, यो अगाडि चाहिँ फिलै हुँदैन के। आयुर्वेदिक चलाएको कि यहाँभित्र त पुरै हुन्छ नि, काका धनकुटा हो कि कहाँ गएको आयुर्वेदिक रे होइन, ल्याएर पुरै उमालेर हालेर अनि यहाँभित्र एक हप्तासम्म राख भनेको छ। अब मम्मी डेन्जर गाली गर्दै थियो यार। अब अर्कोचोटि अहिले त बाइक लिएर निस्क्यो, अर्कोचोटि खुट्टा बचाएर आएपछि झन् थपिदिन्छु म भनेर गाली गर्नुहुन्छ मम्मीले पनि। बाइक खोलिँदैछ, सुरुमा हेडलाइट हाल्ने अनि त्यसपछि टायर लिएर आउँछु, यो टायर निकालिदिइहाल्छु म, जुन पहिलाको अपोलो H1 थियो त्यही हाल्छु। नाइस। बनाएको रेस प्लेटको डिजाइन चाहिँ यस्तो थियो, यसो मजाले देखाउँदाखेरि यहाँ स्टिकर छ। यो बाहिरको चाहिँ ड्युककै हो होइन, मेरै ड्युकको हो। पछाडि यो रेस प्लेट हो, यो खास गरीमा डटको रेस प्लेट हो। यसलाई पुरा मजाले काटेर ग्राइन्डरले अनि यता यसको सपोर्ट बनाएर लकको लागि यहीँ यस्तो बनाएको थियो हामीले रेस प्लेट चाहिँ। यहाँ हेडलाइट हालिदिँदैछौँ हामीले होइन, हेडलाइट, मिटर अनि यो नम्बर प्लेट। यहाँ क्विक थ्रोटल हालौँ भनेको, यो क्विक थ्रोटलको अलिकति आइडिया भएन कि। यहाँ चाहिँ क्विक थ्रोटल चाहिँ अब बाटोमा लिएर हिँड्दाखेरि त क्विक थ्रोटल केही फरक पर्दैन, ट्र्याकमा चाहिँ धेरै फरक पर्छ कि क्विक थ्रोटलले। टायर चेन्ज गर्न जाने बाँकी नै छ, धन्नले सकेको छैन यार टायर, माया लाग्छ यार, 26,000को टायर यार जे भने पनि। अब भिडियोमा हेर्दा त त्यस्तो लाग्दैन होइन, आफूले बाइक ओन गरेपछि हुन्छ नि टायर महँगो महँगो हालेपछि अनि त्यो टायर फेरि पछि फेरि फेर्नुपर्छ यार, पैसा खर्च हुन्छ भन्दाखेरि अनि क्या चिसो हुन्छ मन। तपाईँहरूलाई देखाउँछु त्यो आयुर्वेदिक, यस्तो छ आयुर्वेदिक चाहिँ, खोइ के हो कसरी काम गर्छ मलाई थाहा छैन। एक हप्ता जति राख्नु भनेको छन्, बाइक त्यहाँ बन्दैछ। के कुराले झ्याउ भयो भन्दाखेरि अब बाइकको सानसानो नटहरू पनि नपाउने के, रेसपछि अब ब्रेकको गएको छ, ब्रेक लिभर गएको छ तलको, त्यो पछाडिको रियर ब्रेक लिभर गएको छ। अब त्यसको लागि त्यो पम्प हान्ने हुन्छ कि छुट्टै, अब त्यसको नट पनि किन्नुपर्छ कि अब त्यो गएपछि। अब त्यो कहाँ छ, अब त्यो गाडीमै छ कि नयाँ किन्नुपर्छ। अनि सानो सानो एक्जस्ट हाल्नको लागि अब यत्रो लामो नट हुन्छ, त्यो पनि छैन, गाह्रो। यो रेडिएटरको उसले मलाई झ्याउ बनाइरहेछ, यो हाल्नुपर्ने, यो अलिकति मिलिरहेको छैन यार, यो अलि मिलिरहेको छैन। त्यो पलमा हो कि यो पलमा हो, कन्फ्युज भइरहेछ। यो भर्खर रेड बनाएको हो कि हाल्न बाँकी छ, यहाँ यो हाल्न बाँकी छ अझै। अब यो हाल्नको लागि कहाँ छ त्यो, यो हाल्नको लागि यो निस्किनु पर्यो होइन, यो निकाल्नको लागि त्यो नै निस्किदिरहेको छैन कि त्यो यो निस्किएको छैन कि, तानेर हुन्छ कि के गरेर हुन्छ, तनाव भएको छ। कहाँ हो लाक्पा,
सहजै काटौला यो जिन्दगी जाँदै त तिम्रो माया
कहाँ हो? खोइ थोप्रा देखाउ न, हेलो भन न भाइ, लक भयो यार, नआउने तिमीलाई भ्लगमा राखिदिएको, नआउने बच्चा जस्तो छ है तिमी अझै। आऊ न आऊ यता ग्यारेज, ल चाँडो आउनु त। अनि कति 7-8 बजे आउँछ क्या हो, 6:30 भइसक्यो त। रुपेश भाइ त यहाँ पुरै खटिरहेछ, तिमी आइहाल न, पठाउमा आऊ न बरु। आउने हो कि होइन भन है, म घर चल्दिहाल्छु नत्र। ल ल ल आधी घन्टामा आइपुग है। सो यस यस्तै हुन्छ केटाहरूसँग कुरा पनि होइन। लिभर गएको थियो, यो चाहिँ 390 को हालेर हो कि लिभर, अब हुन्छ कि नै भन्ने कुरा हो।
लाग्छ हुनुपर्ने हो।
5 एलएमपी
पाँचको
4 7 खोलेर
खुरी यो नटले गरेर यो लागेन के भाइ,
ह्यान्डल चाहिँ मैले माथि गरिदिएँ है।
हेर न यो नटले डिस्टर्ब गर्यो के, यो नटले,
राम्रो टाइप घुम गाह्रो भइहाल्छ।
खोल्दा भएन नि।
त्यही भएर के त्यो भएन भने चाहिँ
थोपडा चाहिँ साइड लान्छु।
केही काम छ र यो नटको?
ह्यान्डल चाहिँ मैले उठाएर राखिदिएँ तपाईँ।
ल ह्यान्डल होइन, त्यही स्टकमै राखिदेऊ,
यस्तै यस्तै राख्ने।
त्यहाँ केटिएम लेखाएको छ नि, त्यही बिचमै राखिदेऊ। यहाँ केटिएम लेखाएको छ नि,
मेरो छुन्छ नि यता लाँदाखेरि यसरी नछुलोस् भने मैले अलिक ढक्क उठाइरहनु।
यो नटले पो दिँदैन जस्तो लाग्यो यार भाइ पम्प हान्न, के गर्ने होला त, यसो दिमाग लगाउ त
एउटा पछि एउटा हान्ने हो।
भाइ। छको अब ग्राइन्डरले नै काट्न आँटेछ केटाहरूले, नटै ननिस्केर यस्तो झ्याउ भएको छ यार। दोस्त लाइट देखाइदिउँ,
लाइट चाहिँ देखाउनु।
भइरहेछ, डरै लाग्छ यार मलाई त योदेखि। यस्तो चिलाइरहेछ मेरो यो मा कसम, अब कसरी बयान गरौँ के। यो यस्तो सुक्ने रहेछ के आयुर्वेदिक, यो जुन देखिराख्नु भएको छ नि सुक्ने रहेछ, अनि यस्तो कोपिरहेछ, यस्तो कोपिरहेछ यो आयुर्वेदिकले, अति चिलाइरहेछ यार। छत। रेसपछिको पीडा भनेको तपाईँको बाइकको एक एक सामान हेर्नु पर्यो, फेरि खर्च गर्नु पर्यो, फेरि बाइक बनाउनु पर्यो, बाइक बनाउने भन्नाले लड्या छ, अब के के सामान बिग्रिया छ हाल्नु पर्यो। बाइक अब मेरो जस्तो हालत हो भने बाइक यस्तो भएको देख्दाखेरि राम्रो लाग्दैन। रेस अगाडि लग्दा चिटिक्क थियो, अहिले रेस पछाडि यस्तो छ, लास्ट दुख मन लाग्ने कि अनि बाइक देखेर यार के कस्तो
रुन मन लाग्दैन हो दोस्त,
गाह्रो छ।
रुन मन लाग्दैन।
रुन त के रुनु। भ्लगहरू त्यही हो, अब भ्लगहरू अब बल्ल खुट्टा अलि हिँड्न हिँड्न मिल्ने भएको छ। अब अझै एक हप्तापछि चाहिँ pure moto vlog, daily vlog बवाल पारमा। त्यतिखेर त ग्राफिक्सहरू पनि निकालिदिन्छु बाइकको, अनि त्यो टेल टाइडीहरू सबै राखेर रोडमा हिँड्ने मिल्ने लायकको बनाएर चाहिँ जस्ट डेली भ्लग दिनको लागि म पनि रोडमा डेली हिँड्नु पऱ्यो। अब प्रायः हाइवेहरू पेल्छु, अनि त्यसपछि लङ टुरहरू पनि पेल्छु। तपाईँहरूलाई मेरो लङ टुरको भ्लगहरू पनि धेरै मिस गरिराख्नु भएको रहेछ। त्यही यसपछि मेरो लाङटाङको भ्लग आउँछ, त्यो चाहिँ नछुटाइदिनु। भिडियो स्टप गरेपछि भ्युज कम हुन्छ, भ्युज कम भएपछि मोटिभेसन कम हुन्छ, मोटिभेसन कम भएपछि डिसिप्लिन अभियसली हटाउने नै भयो, कन्सिस्टेन्सी भनौँ न, त्यो हट्दै जाने भयो। त्यही भएर अब कन्टेन्ट नै पाएको छैन। अब मेरो हालत पनि थाहा छ तपाईँहरूलाई कस्तो छ। अनि त्यही हो, अब रेसपछि के अरे अब एक हप्ता बवाल दिनुपर्छ है। आयो ठिक छ, ह्यान्डलहरू बाङ्ग्या के छ अहिले त सबै यत्तिकै। पछाडिको बाइकको गर्ने जति मेन भनेको गियर चेन्ज भइरहेको थिएन, त्यो अड्केर अनि त्यहाँ हामीले एउटा सपोर्ट राखेर गियर चल्ने चाहिँ बनाएको छौँ होइन। अनि त्यसपछि 390को ब्रेक लिभर हालेको छौँ, रियर ब्रेक यो हुन्छ नि, अब यसलाई के भन्छ, फुटपेक, यताको फुटपेक पनि हाल्यो हामीले। यो गियर अहिले चेन्ज हुन्छ आनन्दले। भाइ गियर चेन्ज त भइरहेछ नि, भएको त अब यो ऐना छैन, यो मिटर सिटर भनेको अब भोलि पर्सितिर मिलाएर हाल्छु म। जस भोलिदेखि अलिक भ्लग पेल्न खोज्छु, अलिक हिँड्ने लागेको चाहिँ भएको छु, तर यस्तो खल्च्याङ खल्च्याङ गर्छु म हिँड्दाखेरि। अब चाहिँ मलाई अलिकति एक्सर्साइज नै दिनु छ कि यो खुट्टालाई। अब तपाईँहरू सोच्नु होला खुट्टा हिँडिरहेको छ अब बाइक चलाउन सक्छ भनेर, होइन, मलाई थाहा छ म त्यो खुट्टा के भइरहेछ भनेर, किनकि अझै केयरलेस गऱ्यो भने झन् यत्रो घाउ पनि यत्रो हुन्छ क्या। त्यही भएर बरु एक्सर्साइज गर्ने, खुट्टालाई दह्रो बनाउने होइन, आयुर्वेदिकहरू पेलिरहेको छु। अनि अब त्यही हो, अब बाइक एकलट वास गरिदिउँ, अनि त्यसपछि म घरमै थन्काएर राख्छु अब बाइक। ल बाइक पनि वास भइरहेछ। अब आज ऱ्यान्डम भ्लग भयो होला, I'm sorry guys.
तर त्यही हो, भोलिदेखि चाहिँ राम्रो राम्रो भ्लगहरू पेल्छु म होइन। अब सकभर अब आफूले पनि मेन भने मम्मीले त घरमै रेस्ट गर भन्नुहुन्छ, त्यही पनि अब भ्लग पनि दिनु पर्यो होइन, नत्र च्यानल डेड हुँदै जान्छ फेरि। सो त्यही हो गाइस, अब आज भिडियो यतिकै एन्ड गरौँ। केही कन्सर्न छ भने इन्स्टाग्राममा मेसेज गर्नु होला, तपाईँहरूको मेसेज हेरिरहेको छु म होइन। And thank you so much RR Machines for helping me in every step. अनि त्यसपछि तपाईँहरूलाई पनि भ्युअर्स, हाम्रो भ्युअर्सहरूलाई पनि। सो आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु। इन्स्टाग्राममा चाहिँ अपडेट भएर बस्नु होला, it's Utsav_vlog on Instagram. And until next time guys, bye bye.